र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले बाख्राहरूको इम्युनिटी पावर कसरी बढाउने, कसरी यिनीहरूमा चाहिँ ग्रोथ ल्याउने भनेर, जस्तो हाम्रो नेपाली कल्चरमा चाहिँ के हुने गर्छ भन्दाखेरि विशेष गरी हामीले चाहिँ तोरीको तेल चाहिँ खुवाउने गर्छौँ। तर तोरीको तेल खुवाउँदाखेरि कस्तो कस्तो कुराहरूलाई मिसाएर चाहिँ खुवायौँ भने यिनीहरूको चाहिँ अलिकति वेट आउने र यिनीहरूको इम्युनिटी पावर स्ट्रङ हुने, प्रतिरोधात्मक शक्ति चाहिँ उनीहरूमा आफैमा चाहिँ डेभलप हुने र विशेष गरी बाख्राहरूले अथवा त्यो बोका होस् अथवा खसी होस् तिनीहरूले वेट गेन कसरी गर्ने भनेर त्यसको बारेमा धेरैभन्दा धेरै जानकारी दिँदैछु। सामान्य घरेलु मेथड छ, त्यो घरेलु मेथडको बारेमा हजुरहरूलाई चाहिँ मैले जानकारी दिनेछु। अब चाहिँ हामी त्यतातिर जान्छौँ है त। र त्यसै गरी यदि हजुरहरू मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र त्यसै गरी फेसबुक पेजमा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। र अब चाहिँ मैले त्यसको बारेमा डिटेल इन्फर्मेसन हजुरहरूलाई दिन्छु है त। र सबैभन्दा पहिला मैले हजुरहरूलाई देखाइरहेको छु मेथी दाना भनेर, जुन बजारमा सजिलैसँग किराना पसलहरूमा हजुरहरूले किन्न पाउनुहुन्छ। मेथी दाना लिनुपर्ने हुन्छ। गर्मीमा अनिवार्य लिनुहोस्, जाडो सिजनमा मेथी दाना लिए पनि हुन्छ, नलिए पनि हुन्छ। र आज मैले हजुरहरूलाई 2 लिटर तेल बनाएर देखाउँदैछु। अब 2 लिटर तेलमा हामीले विशेष गरी यो मेथी दाना चाहिँ 25 ग्राम मिसाएका छौँ। अब 4 लिटर बनाउनु भयो भने हजुरहरूले ठ्याक्कै इन्टु 2 गरिदिनु होला, यानि कि 25 ग्राम छ भने 50 ग्राम। र मेथी दाना हजुरहरूले 2 लिटर तेलमा 25 ग्राम चाहिँ लिन सक्नुहुन्छ। र त्यसै गरी लसुन देखाएको छु। लसुनमा पनि कस्तो खाले लसुन भन्नुहोला तपाईँहरूले, लोकल लसुन पनि प्रयोग गर्न सक्नुहुन्छ, चाइनिज लसुन पनि प्रयोग गर्न सक्नुहुन्छ। र लसुनले विशेष गरी बाख्राहरूलाई हामीले अहिले चाहिँ के गरिन्छ, दानाहरू धेरै खुवाउने, मकैहरू धेरै खुवाउने र जसले गर्दा बाख्राहरूको जुन हटको वरिपरि धेरै बोसो लाएर उनीहरूले धेरैभन्दा धेरै खोक्ने र विभिन्न किसिमका रोगहरू लाग्न सक्ने त्यस्ता खाले समस्याहरू हुन्छन्। र उनीहरूलाई जुन कोलेस्ट्रोल लेभल एकदम एक्सेस भयो भने बाख्राहरू बिरामी हुने सम्भावना बढी पनि हुन्छ। र त्यसलाई कन्ट्रोल गर्न र बाख्राको इम्युनिटी सिस्टम स्ट्रङ गराउन लसुन लिएका छौँ। 200 ग्राम लसुन लिनुहोला र विशेष गरी तपाईँहरूले जाडोमा 400 ग्राम पनि लिन सक्नुहुन्छ र गर्मी सिजनमा चाहिँ हजुरहरूले 200 ग्राम मात्र लिए पनि खासै फरक पर्दैन 2 लिटर तेलको लागि। र त्यसै गरी अर्को दाना देखाइरहेको छु मैले, मुङ्ग्रिलो भनेर, जसलाई चाहिँ कालो जिरा भनेर पनि भन्ने गरिन्छ, जुन पियाजको बिउ जस्तो पनि देख्नुहुन्छ। सजिलैसँग किराना पसलहरूमा हजुरहरूले पाउन सक्नुहुन्छ। र यो किराना पसलबाट हजुरहरूले ल्याउँदाखेरि मात्र तपाईँहरूले, हामीले 2 लिटर तेलमा गराउँदैछौँ, यति 2 लिटर तेलमा हामीले गराउँदैछौँ भने हजुरहरूले जम्मा 50 ग्राम मात्र ल्याए हुन्छ। यदि 4 लिटर छ भने इन्टु 2 गर्नुहोस्, 100 ग्राम लिएर आउनुहोस्। र यो मुङ्ग्रिलोको मेन काम भनेको बाख्राको लिभरहरूलाई एकदम स्वच्छ राख्ने, राम्रो राख्ने, किडनीहरू हुन्छ उनीहरूको किडनीहरूलाई स्वच्छ राख्ने, पिसाब ब्लकेज हुने समस्याहरूलाई चाहिँ मुक्त पार्ने, त्यो खाले समस्याबाट चाहिँ यसले मुक्त दिन्छ। र त्यति मात्र नभएर बाख्राको इम्युनिटी सिस्टमलाई चाहिँ एकदम स्ट्रङ बनाउने गर्छ। र त्यसै गरी अर्को मैले हजुरहरूलाई देखाएको छु जुन चाहिँ जुवानो भनेर भन्ने गरिन्छ। हाम्रो नेपाली कल्चरमा सबैभन्दा बढी जुवानो पनि प्रयोग गरेको पाइन्छ। र जुवानोको मेन काम भनेको यसले डाइजेस्टिभ सिस्टम, पाचन प्रक्रिया एकदमै राम्रो गराउने, त्यति मात्र नभएर बाख्राको पेटभित्र ग्यासहरू भरिन नदिने, ढाडिने खाले त्यस्तो समस्याहरू गर्न त्यो लाग्न नदिने, त्यति मात्र नभएर जस्तो कहिलेकाहीँ फिभरहरू आउन सक्छ खाना नमिलेर अथवा अरू कुनै प्रब्लमबाट उनीहरूलाई रुवाखोकी लाग्न सक्छ, त्यो रुवाखोकीबाट बचाउनको लागि पनि यो हामीले जुवानोको चाहिँ प्रयोग गर्न सक्छौँ। र यो सबै चिजहरूलाई हजुरहरूले चाहिँ मिसाउनु पर्ने हुन्छ। जुवानो हजुरहरूले 50 ग्राम लिनुहोला, चाहे जाडो होस् चाहे गर्मी होस्, खासै फरक पर्दैन। र अब यो सबै चिजहरूलाई मैले हजुरहरूलाई भनिरहेको छु, हामीले 2 लिटर तेल बनाइरहेछौँ जुन चाहिँ बाख्रालाई खुवाउने गर्छौँ। र नेपाली समाजमा विशेष गरी काँचो तोरीको तेल खुवाउने गरिन्छ गाई भैँसी बाख्राहरूलाई। हजुरहरूले यो जुन हामीले बनाएको औषधि छ, यो औषधि जस्तोसुकै पाठापाठी, माउ ब्याउने अथवा बोका खोजेको अथवा बोका खोज्नेवाला त्यो सबैलाई चाहिँ युज गर्न सक्छौँ। र फेरि पनि भन्दैछु, 2 लिटरमा बनाउँदैछौँ। मैले लिएको छु 200 ग्राम लसुन र त्यसै गरी 50 ग्राम लिएको छु मुङ्ग्रिलो। र अझ अर्को हजुरहरूलाई देखाइरहेको छु मैले मेथी दाना। मेथी दाना पनि हजुरहरूले 25 ग्राम लिन सक्नुहुन्छ र यो जाडोमा नलिँदा पनि फरक पर्दैन, तर गर्मीमा अनिवार्य रूपमा लिनुहोला मेथी दाना। र त्यसै गरी अर्को मैले अब हजुरहरूलाई मिसाएको देखाइरहेको छु जुवानो भनेर। जुवानो तपाईँहरूलाई एकदम फेमिलर हुनुहुन्छ यसमा, मतलब सबैले बुझ्नुभएको छ जुवानो के हो भनेर। यो पनि हजुरहरूले 2 लिटर तेल बनाउँदै हुनुहुन्छ भने 50 ग्राम चाहिँ जुवानो लिनु। अब हामी आयौँ तेल।
सक्नुहुन्छ भने आफ्नै घरमा उत्पादित अथवा तोरी मिलबाट प्योर तोरीको तेल चाहिँ ल्याउनु होला। तोरीको तेल जुन बजारबाट प्याकेट गरेको तेलहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईहरुले त्यो प्रयोग गर्दाखेरि सोयाबिनको तेल अनि अरू कुनै अब भटमास पनि भन्ने गर्छ त्यसलाई, त्यसको तेलहरू प्रयोग चाहिँ नगर्नुहोला। सक्नुहुन्छ भने प्योर तोरीको तेल चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र त्यो प्योर तोरीको तेल हामीले 2 लिटर राख्दैछौँ र त्यो 2 लिटर अब तपाईहरुले नापेर राख्न पनि सक्नुहुन्छ, अन्दाज गरेर पनि राख्न सक्नुहुन्छ। जुन हाम्रो चारवटा इन्ग्रिडियन्ट्स थियो, चारवटा मिक्सरहरू थियो, त्यो मिक्सरमा चाहिँ अब हामीले मिसाउँदैछौँ र यसरी चाहिँ मिसिएको छ। अब हामीले चाहिँ के गर्छौँ भन्दा यो तेल मजासँग बोइल गर्ने गर्छौँ र कति बेलासम्म बोइल गर्ने भनेर पनि भन्छु मैले। र विशेष गरी यो तेल मैले भनिरहेको छु बारम्बार, हजुरहरूले जस्तो सुकै बाख्रालाई पनि खुवाउन सक्नुहुन्छ। साना 15 दिन, 20 दिन, 1 महिना अथवा 2 महिना, 3 महिना अथवा ठुला वयस्क बोकाहरू, माउहरू, बियाउने माउहरू अथवा बियाइसकेको माउहरू सबैलाई चाहिँ यो तेल खुवाउन सक्नुहुन्छ। यो तेलले कुनै साइड असर चाहिँ गर्दैन। बाख्रा स्वच्छ भएको छ भने त्यति बेला चाहिँ खुवाउनुहोस्। जस्तो रुवाखोकी लागेको छ भने पनि तपाईँहरूले खुवाउन सक्नुहुन्छ। अथवा बाख्राको ग्रोथ राम्रो आएन, राम्रो देखिएन बाख्रा भने पनि यो तेल तपाईँहरूले खुवाउन सक्नुहुन्छ। र त्यति मात्र नभएर बाख्राहरू तपाईँहरूले इन्डियन बाख्राहरू देख्नुहुन्छ, पाकिस्तानी बाख्राहरू देख्नुहुन्छ, एकदम लार्ज साइज भएको, एकदम चिल्लो भएको, उनीहरूको साइनिङ आएको जस्तो देख्नुहुन्छ। र प्रायःजसो विभिन्न फार्महरूमा पनि यस्तो खाले तेलहरू बनाएर खुवाउने गरिन्छ। र हजुरहरूले अब यो तेललाई मजासँग चाहिँ पकाउनु पर्ने हुन्छ। र जहिले पनि पकाउँदाखेरि के ध्यान दिनुहोला भन्दाखेरि तलपट्टि पिँधको भाग हजुरहरूको चलाइरहनु पर्ने हुन्छ, तलपट्टि केही पनि नजमोस्, यानि कि नडडोस्, जसले गर्दाखेरि तपाईहरुलाई अहिले मैले लसुनको कलर देखाउँछु, कस्तो कलर हुने बेलासम्म हामीले चाहिँ यसलाई मजाले सानो ग्यासमा चाहिँ पकाइराख्नु पर्ने हुन्छ भनेर। र पकाइसकेपछि यो तेल तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ कहिलेसम्म युज गर्ने, कति खुवाउने भनेर, त्यो पनि मैले सबै डिटेलहरू दिनेछु। तपाईहरुले डब्बामा प्याक गरेर दिनमा सर्टेन एमाउन्ट मात्र चाहिँ खुवाउन सक्नुहुन्छ। र हामीले यसलाई पकाइरहेका छौँ। र पकाउँदाखेरि हजुरहरूले ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि लसुन पुरा रातो हुनु पर्यो र तपाईहरुले कन्टिन्युस मात्रामा चलाएको चलाइ गर्नु पर्यो। र चलाइसकेपछि लास्टमा चाहिँ हामीले यसलाई फिल्टर गर्छौँ, यानि कि सेलाउन दिन्छौँ। सेलाउन दिएपछि मात्र अनि हामीले यसलाई खनाउने गर्छौँ। र विशेष गरी यो तेल भनेको हजुरहरूले घरमै घरेलु चिजहरू जम्मा गरेर घरेलु मेथडबाट चाहिँ बाख्राको स्टामिना बढाउन खोजिराख्नु भएको छ, इम्युनिटी पावर बढाउन खोजिराख्नु भएको छ भने यो प्रयोग गर्न सक्नुहुन्छ। र हामीले पनि हाम्रो फार्ममा चाहिँ यो खाले तेल प्रयोग गर्छौँ र यसलाई चाहिँ यसरी फिल्टर गरेर हजुरहरूले डब्बामा राख्न सक्नुहुन्छ। र कति खुवाउने, के खुवाउने भनेर यसको पुरै डिटेल इन्फर्मेसन्स मैले फेरि खुवाएको देखाएर हजुरहरूलाई चाहिँ लिएर आउँछु। यो चाहिँ मैले पार्ट 1 भनेर भिडियो बनाएको छु भने अब आउने जस्तो तिनीहरूलाई खुवाएकोदेखि लिएर कति खुवाउने, के खुवाउने भनेर डिटेल इन्फर्मेसन्सहरू यसैपछि लगत्तै फेरि अर्को भिडियो लिएर आउनेछु, त्यो पार्ट 2 मा राख्नेछु। र हजुरहरूले साँच्चीकै यो मेथड कतिको फलदायी छ र कसरी खुवाउने भनेर चाहिँ अर्को भिडियो चाहिँ कुर्नुपर्ने हुन्छ, म लिएर आउँछु। र आजलाई मैले हजुरहरूलाई यो मेथड मैले सिकाइसकेको छु। यदि कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला र मैले रिप्लाई दिने कोसिस गर्नेछु। र अब चाहिँ पार्ट 2 को लागि चाहिँ वेट गर्नु है त, म छिट्टै लिएर आउनेछु।